ॐ तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण लीला प्रसंग। कहाँ हामी कहाँसम्म पढ्यौँ? प्रेम ही भाव साधना का उपाय है भन्ने यहाँ थियौँ होइन, यो पनि पढ्यो। त्यो पनि सुइँ पढौँ। अब पढेको रहेछ भन्ने जस्तो लाग्यो भने खुरुखुरु पढ्ने, जहाँ पढेको छैन त्यहाँ व्याख्या गरौँ। शान्त आदि पञ्चभाव तथा उनकी साध्य वस्तु ईश्वर। यही होला, एक्सप्लेन गर्दा गर्दा त्यो जहाँको त्यहीँ रहन्छ कि। अद्वैत भाव यो हामीले केमा पढ्दै, मधुर भावका सार तत्त्वमा है। श्री रामकृष्ण लीला प्रसङ्ग भाग 1, मधुर भावका सार तत्त्व, लीला प्रसङ्गको 242 नम्बर पेजमा पढौँ है त। शान्त आदि पञ्चभाव तथा उसकी साध्य वस्तु ईश्वर। अद्वैत भाव तथा उसके द्वारा उपलब्ध निर्गुण ब्रह्म की बात को छोड़ देने पर आध्यात्मिक राज्य में शांत, दास्य, सख्य, वात्सल्य तथा मधुर रूप पंचभावों का प्रकाश देखने को मिलता है। उनमें से प्रत्येक की साध्य वस्तु ईश्वर या सगुण ब्रह्म है। अर्थात साधन परायण मानव नित्य शुद्ध बुद्ध मुक्त स्वभाव सर्वशक्तिमान सर्वनियंता ईश्वर के प्रति उन भावों में से किसी एक भाव का आरोप कर उनके साक्षात्कार के निमित्त अग्रसर होता है एवं सर्वांतर्यामी सर्वभावधार ईश्वर भी उसके चित्त की एकाग्रता तथा एक निष्ठा को देखकर उसके भाव की परिपुष्टि के निमित्त उक्त भावानुरूप शरीर धारण कर उसे दर्शन देकर कृतार्थ करते हैं। इसी प्रकार विभिन्न युगों में ईश्वर के नाना प्रकार भावमय चिदघन मूर्ति धारण एवं यहाँ तक कि स्थूल मनुष्य विग्रह धारण कर अवतीर्ण हो साधकों के अभीष्ट को पूर्ण करने की बातें शास्त्रों के अध्ययन से विदित होता है। यो हामीले सायद पढेनौँ होला पछिल्लो उसमा। अब जुन अद्वैत भावमा त निर्गुण निराकार भन्ने कुरा छ नि त, अब निराकारलाई निकाल्न परेन, केवल निर्गुण ब्रह्म की बात को छोड देने से, किनभने सगुण ब्रह्म भनेको चाहिँ सगुण निराकार हो। किनभने साधना गरेर पुकार्ने भनेको त निर्गुण निराकार त एउटा अनुभूतिको विषय हो। निर्गुण निराकारको साधना त हुँदैन नि त। यो कुरा चाहिँ हामी जुन बेलामा ट्रेनिङ सेन्टरमा थियौँ नि, स्वामी भूतेशानन्दजी महाराजले भन्नुहुन्थ्यो क्या, लक्ष्य यदि निर्गुण निराकार छ भने पनि साधना त जहिले पनि त्यो अद्वैत त साधना हुन सक्दैन नि त। साधना त जहिले पनि द्वैत हुन्छ नि, होइन? साधना त कहिले पनि अद्वैत हुन सक्दैन नि त। अद्वैतमा त साधनै हुँदैन कि, साधना भन्ने कुरै हुँदैन नि, होइन? त्यसकारणले निर्गुण ब्रह्मको उपासना भन्ने प्रश्नै उठ्दैन कि, उपासना भन्ने कुरो प्रश्नै उठ्दैन निर्गुण ब्रह्मको। निर्गुण ब्रह्म त अनुभूतिको विषय हो। निर्विकल्प समाधिमा लीन नभएसम्म निर्गुण ब्रह्मको उपलब्धि हुँदैन। के भन्छ, निर्विकल्प समाधिमा स्थित भएको मान्छेले साधना कहाँ गर्छ त? निर्विकल्प समाधिमा स्थित भएपछि तिमीले साधना गर्न सक्छौ? तिमीले तिम्रो सोच्न पनि, त्यो मनले पनि त्यहाँ त मन पनि पुगेको हुन्न, मन बुद्धि केही पनि पुगेको हुँदैन। भनेपछि त्यहाँ त साधनाको कुरै प्रश्नै उठ्दैन। त्यसकारणले जब हामीले साधनाको जहाँ पनि कुरा आउँछ तब के हो भने त्यो हामीले चाहिँ सगुण ब्रह्मको नै उपासना हो। अब त्यसमा तिमीले साकार हो कि निराकार हो त्यो हुन सक्छ, तर निर्गुण ब्रह्मको उपासना त हुँदैन। त्यो त अनुभूतिको विषय हो, अन्तिम कुरा हो, होइन, अनुभूतिको विषय हो। त्यो अनुभूति कहिले हुन्छ भन्दाखेरि निर्विकल्प समाधिमा स्थित हुन्छ। निर्विकल्प समाधि भनेको जड समाधि। त्यो जड समाधिमा गएको मान्छेले कहाँबाट साधना गर्छ त, कसरी गर्ने? ऊ त जहाँ छ नुनको पुत्ला समुद्रमा विलिन भएपछि त्यो नुनको पुत्लाले साधना गर्ने प्रश्न पनि उठेन, होइन। त्यही भएर साधना भनेको जहिले पनि सगुण ब्रह्मको उपासना जहिले पनि त्यो। अनि त्यो छोडिदिने बित्तिकै अनि के हुन्छ भने भगवान्लाई अब कसरी हेर्ने, चाहे त्यो निर्गुण के भन्छ सगुण ब्रह्म होस् या सगुण ब्रह्म भनेपछि सबै आइहाल्यो, सगुण निराकार पनि सगुण साकार पनि, त्यसमा भगवान पनि भयो, अवतार पनि भयो, ईश्वर पनि भयो। ईश्वर भनेको निर्गुण, निर्गुण होइन, सगुण तर निराकार ईश्वर। त्यसमा चाहिँ हामीले मनको चारवटा पाँचवटा भाव, यो भावद्वारा आध्यात्मिक राज्यमा शान्त, दास्य, सख्य, वात्सल्य, मधुर पञ्च भावको प्रकाश त्यसमा चाहिँ त्यो त्यसरी मेनिफेस्टेसन हुन्छ। कसरी सम्बन्ध कसरी स्थापित गर्ने? निर्गुण निराकारसित सम्बन्ध स्थापित होइन, त्यो त स्वरूपमा लय हुने हो। त्योभन्दा अगाडिसम्म त सम्बन्ध स्थापित गर्ने हो नि त। त्योभन्दा अगाडिसम्म त दुईटाको भावलाई राखेरै जाने हो नि त। चिनी चाख्ने भाव नै हो नि त। चिनी बन्ने भावमा त साधना भन्ने कुरै आउँदैन, चिनी चाख्ने भाव भयो। अब त्यो गर्दाखेरि उनमें से प्रत्येक की साध्य वस्तु ईश्वर या सगुण ब्रह्म है, ईश्वर या सगुण ब्रह्म हो, होइन, त्यही हो साध्य वस्तु। यो पाँचवटा भावले प्राप्त गर्ने कुरा। अर्थात् साधन परायण मानव नित्य शुद्ध बुद्ध मुक्त स्वभावमान सर्वशक्तिमान सर्वनियन्ता ईश्वर के प्रति फेरि जुन कस्तो छ भने नि, सच्चित आनन्दको भाव सबैमा लगाउन सकिन्छ के, सबैमा लगाउन सकिन्छ भनेको सत चित आनन्द, absolute existence, absolute knowledge, absolute bliss भनेको निर्गुण निराकारको भाव। त्यो चाहिँ सबैको स्वरूप हो, मेरो स्वरूप पनि हो, ब्रह्माको स्वरूप पनि त्यही हो, ईश्वरको पनि स्वरूप त्यही हो, भगवानको पनि अल्टिमेटली त्यही स्वरूप हो। त्यो सबैको स्वरूप हो, त्यो त सबैको आधार स्वरूप नै हो। तर अब नित्य शुद्ध मुक्त स्वभाव, तर अब ईश्वर भन्ने बित्तिकै त्यहाँ चाहिँ यो त कमन भइहाल्यो सबैको लागि, मेरो पनि त्यही हो। सर्वशक्तिमान ममा त्यो मलाई एप्लाई गर्न मिलेन, त्यो चाहिँ केवल भगवानको लागि मात्रै उपयुक्त हुने भयो, होइन। सर्वनियन्ता त्यो पनि भगवानको लागि, ईश्वरको लागि मात्रै त्यो एडजेक्टिभ लगाउन मिल्छ। त्यो म नित्य शुद्ध बुद्ध मुक्त स्वभाव मलाई पनि लगाउन सकियो, सबैलाई त्यो लगाउन सकियो, होइन। सच्चिदानन्द स्वरूप सबैको लागि कमन भयो, सबैले म सच्चिदानन्द हुँ भन्न पायो सबैले, मान्छे त्यही भएर निर्गुण ब्रह्म, निराकार ब्रह्म हुन सक्छ। किन हुन सक्छ भन्दा त्यो त हाम्रो स्वरूप नै भइहाल्यो। तर यो चाहिँ केवल भगवानलाई नै एप्लिकेबल हुन्छ। सर्वशक्तिमान सर्वनियन्ता ईश्वर के प्रति उन भावों में से किसी एक भाव का आरोप कर उनके साक्षात्कार के निमित्त अग्रसर होता है एवं अंतर्यामी सर्वभावधार ईश्वर भी उसके चित्त की एकाग्रता तथा एक निष्ठा को देखकर उसके भाव की परिपुष्टि के निमित्त उक्त भावानुरूप शरीर धारण कर उसे दर्शन देकर कृतार्थ करते हैं। सगुण ब्रह्म भनेपछि त्यसबाट अवतार पनि हुन्छन्। भक्तको इच्छा अनुसार सगुण ब्रह्मले अवतार लिने हो भनेको भगवान वैकुण्ठमा बस्ने पनि त्यही हो। त्यही फेरि त्यही वैकुण्ठको भगवान पृथ्वीमा मनुष्य रूपमा वैकुण्ठ या आफ्नो इष्ट अनुसार कैलाश पर्वत भनौँ, वैकुण्ठ भनौँ, जे भने पनि, अनि त्यही भगवानको पृथ्वीमा फेरि त्यही सगुण ब्रह्मको नै अवतार पनि सगुण ब्रह्मको नै हो। निराकार निर्गुणको त अवतार हुँदैन नि त। तर हुन त त्यही हो। फेरि त्यो त ममा पनि त्यो सच्चित आनन्द निर्गुण निराकार त मेरो पनि स्वरूप हो। फेरि त्यो त्यहाँबाट भिन्न त कोही पनि छैन फेरि, होइन? त्यो कोही पनि नहुँदा नहुँदै पनि उसलाई अवतरित भएको भन्नु त मिलेन, किनभने ऊ त सर्वत्र सर्वव्यापक, ऊ माथि पनि छ, तल पनि छ, वरिपरि जताततै छ। त्यसलाई कसरी ऊ गर्ने, होइन? त्यो त त्यस कारणले त्यसमा त्यो कुरा भन्ने थियो, निर्गुण ब्रह्मको पहिल्यै त्यसलाई बात छोडिदिन पर्यो त्यो। त्यसो चाहिँ स्वामीजीलाई भन्नुभयो नि ठाकुरको, जो राम जो कृष्ण त्यही अहिलेको कलियुगमा यो शरीरभित्र रामकृष्ण, तर त्यो वेदान्त भनेको अद्वैतको भावबाट होइन कि त्यसलाई छोडेपछि हुने भावबाट यही कुरा हो कि त्यो भगवान्ले, त्यस कारणले भगवान्ले अनन्त रूप धारण गर्न सक्नुहुन्छ, जो होइन नाम रूपको पर हो, उहाँले अनन्त रूप धारण गर्न सक्नुहुन्छ। जाउ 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 जाउ, अनन्त नाम अनन्त रूप धारण गर्न सक्नुहुन्छ। त्यही भएर मान्छेले अहिलेको हिन्दूहरूले होइन होइन 33 कोटी भनेको 33 करोड होइन, 33 प्रकार हो भन्छन्। कोटीको अर्थ जसरी ल्याए पनि हुन्छ, तर 33 कोटी भनेर 33 करोड भन्दा समस्या के भयो त? केही समस्या भएन नि। जब अनन्त नाम रूप धारण गरिसकेपछि त होइन, एकचोटि सगुण ब्रह्मको त अनन्त नाम अनन्त रूप, जुन मान्छेले जस्तो रूपमा भगवान्लाई हेर्न चाहन्छ त्यही रूपमा प्रकट हुनुहुन्छ। पृथ्वीमा प्रकट भएको हामीले त्यही पनि गनेर भ्याउँछौँ होला, जबकि भक्तको भाव हृदयमा प्रकट भएको भगवानको जुन रूप छ त्यो कसरी गनेर भ्याउने? त्यो त 33 कोटी होइन, अहिलेको जति पपुलेसन छ त्यति पनि हुनसक्छ होइन? भनेको अनन्त भगवानको त जति पनि रूप हुनसक्छ कि प्रत्येक रूप नै त भगवानको रूप हो। कुन रूप भगवानको रूप होइन?
प्रश्न एउटा सानो छ।
भन्नुहोस् न, तपाईँको प्रश्नको उत्तर दिन भनेरै म यहाँ बसेको, भन्नुहोस्।
33 मात्र किन 24 हुन सक्छ, 25 हुन सक्छ।
अब कतिले के भन्छन् भने त्यो बेलामा 33 कोटी जनसङ्ख्या भारतवर्षको थियो, 33 करोड जुन बेलामा यो देवताको कन्सेप्टहरू भारतवर्षको मान्छेले आफूलाई देवता भन्थे, देव होइन। इरानतिरकाले चाहिँ जसलाई उनीहरूले आफूलाई असुर भन्थे, असुर मज्दा, असुर असुर भनेको चाहिँ अब देवताहरूले फेरि सुरापान पनि गर्थे, उनीहरूले सुरापान नगर्ने भएर असुर भन्थे भन्ने त्यो पनि छ। फेरि असुरको सको उच्चारण गर्न नसक्ने हुनाले, तर जे पनि होस् भारतवर्षको जुन पपुलेसन थियो तिनीहरूले आफूलाई देवता भन्थे होइन। उनीहरूले आफूलाई चाहिँ सिभिलाइज्ड, संस्कारले युक्त, त्यो देवत्वको भनौँ न एक किसिमले केही न केही रूपमा म्यानिफेस्ट गरेको, त्यस कारणले आफूलाई देवता भन्थे। त्यो हिसाबले 33 कोटी भन्ने कुरा त्यो बेलामा चल्यो होइन। तर अहिले हेऱ्यो भने त 140 करोड हुन सक्छ। तर त्यसमा हामीलाई डिफेन्ड गर्न पर्ने कुनै आवश्यकता छैन कि जब भगवानको एउटा रूप हुन सक्छ भने करोडौँ रूप हुन सक्छ कि। निर्गुण निराकार त एउटै छ, सगुण निराकार पनि एउटै छ। फेरि सगुण ईश्वर जुन हो, सगुण निराकार ओम्नी एडजेक्टिभ्स लगाएर, ओम्नी एडजेक्टिभ्स त निर्गुण निराकारमा लगाउन सकिन्न नि। निर्गुण निराकारलाई त केवल अस्ति भाति प्रिय मात्रै भन्न सकिन्छ नि त। अस्ति भनेको छ मात्रै, प्योर एक्जिस्टेन्स। भाति भनेको त्यो चित स्वरूप होइन, भनेको ऊ छ तर उसको हुनेको भाव पनि छ, भाति हुनुको भाव पनि छ होइन। त्यस कारणले अस्ति भाति, भाति भनेको चम्किनु भने पनि जसो प्रकाशमान भनिन्छ नि हामीले, तर त्यो पनि लगाउन त सकिन्न, मतलब जस्ट छ चित स्वरूप हो त्यति भन्न सकिन्छ कि यो सत स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो, त्यो पनि हामीले भन्न सकिन्छ। उसले त भन्दैन, अनुभूति सम्पन्न व्यक्तिले त्यो पनि भन्दैन, त्यो अनुभव गर्छ। उसले हुनुको अनुभव त हामीले निरन्तर गरिरहेकै छौँ होइन। चित स्वरूपको अनुभव पनि हामीमा त्यो निरन्तर इन एन्ड थ्रु त्यही नै चित स्वरूपको अनुभव हुन्छ।
भगवानको एउटा नाम सच्चिदानन्द रूप पनि भइरहेको।
हो, सच्चिदानन्द त सबै त्यही त भने, त्यो त मेरो स्वरूप पनि सच्चिदानन्द हो, भगवानको मात्रै होइन। सच्चिदानन्द सबैको लागि कमन हो, सत चित आनन्द सबैको लागि कमन हो। यहाँ त्यही कुरा आयो नि त। तर सर्वनियन्ता सर्वशक्तिमान चाहिँ केवल ईश्वरको लागि, ब्रह्मको लागि पनि होइन। भगवान स्वामीजीले के ठाकुरले भन्नुभएको छ गस्पेलमा, ब्रह्म त शक्तिहीन हो, शक्तिहीन, किनभने शक्तिलाई पनि माइनस गरेपछि निर्गुण निराकार ब्रह्म, शक्ति भन्ने बित्तिकै त पुरै ईश्वरको उसमा आइहाल्यो नि, एक स्टेप तल आइहाल्यो नि। ब्रह्म र शक्ति अभेद हो भनिन्छ नि त। तर यो पुरै सृष्टि स्थिति जे भएको छ त्यो त शक्तिद्वारा भएको छ नि त। त्यही भएर ईश्वर भन्दा पनि ईश्वर जब भन्छौँ हामीले सगुण ईश्वर, निर्गुण निराकार त पुरै सिद्धियो, त्यहाँ त कुरा नगरे पनि भयो। सच्चित आनन्द बाहेक अरू कुनै पनि शब्द त्यहाँ अस्ति भाति प्रिय, अस्ति भनेको सत, भाति भनेको चित, प्रिय भनेको आनन्द, दुइटै तरिकाले बुझाइन्छ कि। त्योभन्दा बाहेक त अरू केही भन्न सकिँदैन। त्यो पनि एडजेक्टिभ होइन, खालि त्यसलाई चाहिँ एउटा सङ्केत मात्रै हो त्यसको। त्यसपछि जुन एडजेक्टिभ आउँछ ईश्वरको लागि, ईश्वरको लागि तिनवटा मात्रै एडजेक्टिभ आउँछ। त्यो के भन्दाखेरि जुन सगुण निराकार ईश्वरको लागि ओम्निपोटेन्ट, ओम्निसियन्ट अनि ओम्निप्रेजेन्ट, सर्वज्ञ सर्वत्र अनि सर्वशक्तिमान। मुसलमानहरूको पनि ईश्वरको धारणा त्यही नै हो, त्यो ईश्वर पनि एक हो भन्न सकिन्छ, सगुण ईश्वर पनि, किनभने त्यही नै हो। किनभने निराकार हुने बित्तिकै एउटा हुने नै भयो नि त, आकारै छैन भने त दुईटा निराकार हुने भन्ने कुरो त भएन। तर त्यसपछि जब साकार ईश्वरको धारणा हामीमा जब आउँछ भगवानको, तब त्यो त भगवान भनेको त फेरि ऐश्वर्य होइन, अनि सबै गुण, अरू अरू गुण पनि त्यहाँ आउँछ, सबै गुण आयो त्यसमा चाहिँ। अनि पुरै जगतको नियन्ता ईश्वर पनि त्यही हो, जगतको पुरै जगतको कन्ट्रोलर। ब्रह्मले त केही पनि गर्दैन, के भन्छ ब्रह्म परब्रह्म तत्त्वले त केही पनि गर्दैन नि, न कन्ट्रोलर छ, ऊ त एकदम यो सब जस्तो काली शक्तिको स्वरूप शिवजी सब, शिव भनेको सब, सब भनेको त्यो शक्ति बाहिर निस्किने बित्तिकै शिव त सब हो नि। हो, जुन पनि कुरा भएको छ यहाँ ऐश्वर्यवान, सर्वशक्तिमान, जे जे एडजेक्टिभ लगाउने हो सबभन्दा उत्तम एडजेक्टिभ सबै त्यो ब्रह्म भनेको त एकदम शक्तिहीन, कसैले मान्दैन ब्रह्मलाई, अनुभूति गर्ने हो।
मान्ने होइन, त्यो अनुभूति गर्ने हो। मान्ने भनेको भगवान्लाई, ईश्वरलाई पूजा गर्ने सबै। तर त्यसको पछाडि त त्यो त फेरि छँदैछ नि त, हुनुको भाव नै हो नि त। त्यही भएर त्यो यो कन्सेप्टलाई त बारम्बार चिन्तन गर्ने, मनन गर्ने कुरा हो कि यसलाई अब कसरी बुझाउने भन्ने कुरो पनि हुँदैन, अनुभूतिको कुरा हो होइन। तर जब भगवानको रूपको कल्पना हामीले गरिन्छ, सगुण साकार ईश्वर एउटै आकार धारण गरेर सीमाबद्ध भएर बस्नुहुन्छ त त्यो सीमित भइहाल्यो नि। अनन्त रूप कि त निराकार हुन पर्यो, निराकार भएपछि त सगुण निराकार त्यो त ठिकै छ ईश्वर। तर जब सगुण साकार ईश्वर त जसले जुन रूपमा देख्न चाहन्छ त्यही रूपमा प्रकट हुन सक्नुहुन्छ। हामीले पृथ्वीमा कमन केही अवतारहरू अथवा त्यसरी हेर्दा या वैकुण्ठमा पौराणिक देवी देवताहरूको कुरा, तर भक्तको हृदयमा भक्तले जसरी देख्न चाहन्छ त्यही रूपमा प्रकट हुन चाहनुहुन्छ, सक्नुहुन्छ। भक्तको चाहनाले भगवान आउने हो, त्यो हो नि त। त्यसले गर्दा 33 करोड होइन कि करोडौँ करोड भने पनि केही फरक पर्दैन। रूप भनेपछि यो के भन्छ, यो डोकोमा 100वटा प्वाल छ कि करोडवटा प्वाल छ कि फरक परेको परेन नि त। भने प्रत्येक प्वाल त त्यही आकाश तत्त्व त त्यसमा छ, कति रूप छ कति रूप छ, त्यसले के फरक पार्छ सच्चिदानन्दलाई, त्यसले केही समस्या केही भएन। त्यही भएर रूप अनन्त हुन सक्छ। होइन होइन 33 प्रकारको भनेर डिफेन्स गर्नुपर्ने, आफूलाई डिफेन्ड गर्नुपर्ने आवश्यकता नै छैन। यो तत्त्व नबुझ्यो भने डिफेन्सिभ हुन्छ। कसरी अब ला यो त अरूको त एउटै ईश्वर छ, अरे एउटै ईश्वर, एउटै ईश्वर त सबैको ईश्वर त एउटै नै हो नि। सगुण ईश्वर पनि, सगुण निराकार ईश्वर पनि एउटै नै हो। त्यही एडजेक्टिभ जुन हिन्दूले लगाउँछन् त्यही एडजेक्टिभ क्रिस्चियनहरूले पनि लगाउने एडजेक्टिभ त्यही हो, मुसलमानले पनि लगाउने एडजेक्टिभ त्यही हो। एडजेक्टिभ लगाइसकेपछि निर्गुण निराकार भएन त्यो। स्वामीजीले यसरी पनि भन्नुहुन्छ। स्वामीजीले के भन्नुहुन्छ भने मेरो मन त निर्गुण निराकारमा जान सक्दैन, तर मेरो मन जहाँसम्म छलाङ लगाउन सक्छ त्यो अन्तिम बिन्दु ईश्वर हो। मन पुग्ने अन्तिम बिन्दु भनेको ईश्वरसम्म नै हो। मेरो मनले आसमानमा एकदम उच्च भन्दा पनि माथि भन्दा पनि माथि छलाङ लगाएर यदि कुनै ठाउँमा पुग्छ भने त्यो जहाँसम्म छलाङ लगाएर मनको पुग्न सक्छ त्यो ईश्वर नै हो। त्यो त्यहाँभन्दा अगाडि गयो भने त मन त लय भइहाल्छ, लय अवस्थामा जान्छ। लय अवस्था भनेको मन परमात्मा के भन्छ निर्गुण निराकारमा लीन त्यही नै रहन्छ त्यो। त्यही भएर साधनाको शान्त, दास्य, सख्य, मधुर यो भावहरूको कुरा चाहिँ जहिले पनि सगुण ईश्वरकै प्रसङ्गमा आउँछ। सगुण ईश्वर भनेपछि फेरि त्यसको ऊ हुन सक्छ कि त्यो निराकार पनि हुन सक्छ, साकार पनि हुन सक्छ। निराकार भनेपछि त एउटा नै भइहाल्यो, साकार भएपछि चाहिँ जति पनि हुन सक्छ, त्यसमा कुनै लिमिट हुँदैन। यति नै यतिवटा मात्रै भनेर भन्न मिल्दैन नि त, जति पनि हुन सक्छ नि ईश्वरको इच्छाले, भगवानको इच्छाले जति पनि हुन सक्छ, जुन रूपमा पनि। मलाई एउटा यो रूपमा मन परेन, हनुमानजीलाई कृष्ण रूपमा मन परेन अनि राम रूपमा दर्शन दिनुभयो, त्यही त हो। जसलाई जुन जति मान्छेलाई जुन रूपमा भगवान्लाई उसले अनुभव गर्न चाहन्छ त्यही रूपमा भगवान प्रकट हुनुहुन्छ। अनि पृथ्वीमा अवतारको रूपमा पनि प्रकट हुनुहुन्छ, त्यसमा कुनै ठुलो कुरा केही पनि होइन त्यो। अब शान्त दास्य यो त हामीले पहिला पनि उ गरिसक्यौँ। शान्त आदि पञ्चभावों का स्वरूप जीव को वे किस प्रकार से उन्नत बनाते हैं। अब यसले जीवको यो भावलाई अवलम्बन गरेको मान्छेको एभोल्युसन हुन्छ नि त, उन्नत हुन्छ, विकास हुन्छ। त्यो भनेको संसार में जन्म लेने के पश्चात मानव जिन भावों का अवलंबन कर अन्यान्य मानवों के साथ नित्य संबंध रहता है, हाम्रो मनको इमोसन भनिन्छ नि, इमोसनल के भन्छन् आजकल, इमोसनल, इमोसन भन्छन् नि त होइन, इमोसनल आजकल इमोसनल इन्टेलिजेन्स के के भन्छन् नि होइन। यो त हाम्रो इमोसनको कुरा हो नि त, यो पुरै पाँचवटा भाव। तर त्यसलाई कसरी चाहिँ च्यानलाइज गर्ने त्यो इन्टेलिजेन्स। प्रत्येक मान्छेमा त इमोसन त हुन्छ हुन्छ, इमोसन त मान्छेमा मात्रै होइन, केही न केही इमोसन पशुमा पनि केही न केही इमोसन त हुन्छ, त्यसले काम गरेको त भएन भने पशुले पनि आफ्नो बच्चाको लालन पालन गरेको हुन्छ। इमोसन भनेको एङ्गर पनि एक किसिमको इमोसन हो, रिस राग त्यो सबै, यो चाहिँ मनको कुरा हो, मनभित्रको। अब त्यसलाई कसरी चाहिँ च्यानलाइज गर्ने, बुद्धिद्वारा कहाँ लगाउने। तर जुन हामीसित अलरेडी छ जुन इमोसन, त्यो इमोसन नेगेटिभ डाइरेक्सनमा गयो भने त्यसले हामीलाई डिस्ट्रोय गर्न सक्छ, तर त्यही इमोसनलाई भगवानमा लगाउन सकिन्छ। अब त्यो इमोसनलाई भगवानमा कसरी लगाउने? इमोसन त डिस्ट्रोय गर्न त गाह्रो छ, इमोसनको डिस्ट्रक्सन कहिले हुन्छ? त्यो त जब परब्रह्म तत्त्वमा लीन हुन्छ त्यतिखेर मात्रै त्यो इमोसन त्यो सच्चिदानन्द स्वरूपमा विलीन हुने हो, लय अवस्थामा। तरङ्ग जबसम्म छ कि त समुद्रमा टोटली इमोसन भनेको त एक किसिमले समुद्रमा निस्किने तरङ्ग जस्तो हो नि त। तरङ्ग त छँदैछ, जबसम्म तरङ्ग छ त्यो त छ, कि त समुद्रमा लय हुन पर्यो भनेको निर्विकल्प समाधि अवस्थामा पुग्न पर्यो। तर त्योभन्दा पहिला त्यो इमोसनले हामीलाई, किनभने हामी त अहिले त त्यही कुरालाई मानेरै चलेको छौँ कि हाम्रो करोडौँ करोडौँ जन्म भएको भइछ, कसरी यहाँबाट बाहिर निस्किने भन्ने कुरा हो। अब हामीसित इमोसन छ, अब यो इमोसन नेगेटिभमा गयो भने अझै करोड कति हुन्छ हुन्छ, त्यसको पनि त्यो पनि फेरि के हुन्छ भने कहाँ हुन्छ, यसको न आदि खोजेर पाइन्छ न अन्त। दुई किसिमको अनन्तको दुईटा अर्थ हुन्छ कि, एउटा चाहिँ इटर्नल जुन टाइमलेस हो, अर्को चाहिँ टाइमभित्र त्यसको यता पनि खोजेर नपाउनु उता पनि। जस्तो कारण त कार्य कारणको सम्बन्ध त टाइमभित्र छ, तर यो कहिलेबाट सुरु भयो भनेपछि त त्यसको खोजेर कहीँ पनि पाइँदैन होइन। कहाँबाट यसको कारण त्यो, त्यसको त्यो, त्यसको कस्तो भने अन्डा पहिला कि चल्ला पहिला भने जस्तो, त्यो कहाँ गएर तिमीले त्यसको सोल्युसन नै छैन होइन, नखोजे पनि हुन्छ त्यो सोल्युसन पाउन पर्यो भने त निर्विकल्पमा गएर लीन हुन पर्यो। अब यो त छ, कहाँ छ कहाँ छ यसको थाहा छैन, अगाडि कता जान्छ भन्ने थाहा छैन, अगाडि गएर कतै न कतै कुनै यसको पास्ट खोजेर पनि भेटाइँदैन। अब अन्त्य कहाँ हुन्छ भन्दाखेरि कार्यकारण सम्बन्धमा त यसको अन्त्य कहिले पनि हुँदैन। यसको अन्त्य भनेको त्यहाँबाट त्यो चक्रबाट बाहिर निस्किने हो। त्योबाट बाहिर कसरी निस्किने? त्यसको लागि यो हामीसित अलरेडी जुन भाव छ, निहित छ हामीभित्र, त्यो भावलाई कसरी ईश्वरमा लगाउने, साधना गर्ने अनि ईश्वर प्राप्त गर्ने अनि यो जन्म मृत्युको चक्रबाट मुक्ति हुने, त्यसको लागि हो नि साधना सबै। अब मान्छेले निराकार निराकार अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि खालि मुखले रिपिट गरेको त हुँदैन नि त, त्यो त अनुभूतिको विषय हो नि। त्यो हो कि संसार में जन्म लेने के पश्चात मानव जिन भावों का अवलंबन, अब यही भावहरूको अवलम्बनद्वारा हाम्रो अरू अरू मान्छेहरूसित, वरिपरिको मान्छेहरूसित मात्रै होइन, पशु पक्षी सबै कुराहरूसित हाम्रो सम्बन्ध स्थापित हुन्छ। कुनै मान्छेसित एकदमै इमोसनलेस सम्बन्ध त हुँदैन नि त, त्यो हुनसक्छ ब्रह्मविद पुरुष अन्त जहिले पनि निर्विकार हुने, त्यस्तो त जेनरली हुँदैन। हाम्रो त कुनै न कुनै इमोसनसितै हामी जोडिन्छौँ होइन। अब त्यो जोडिने भनेको कस्तो हुन्छ भने त्यो चाहिँ शान्त भावबाट पनि हुनसक्छ, भनेको एक किसिमले इमोसनलेस, तर इमोसनलेस भनेको एकदम जड जस्तो अवस्था त होइन, तर शान्त भाव छ भने उसको नर्मल बिहेभियर हुन्छ, नर्मल टाइपको हुँदैन, एउटा इमोसनली एट्याच्ड हुँदैन, त्यो शान्त भाव, त्यो पनि राम्रै भाव हो होइन।
अनि दास्य भाव, ऋषिहरूको शान्त भाव थियो, शान्त भाव, ऋषिहरूको जो शान्त भाव थियो, भगवानप्रतिको जुन ऊ थियो शान्त भाव थियो नि त। हनुमानको दास्य भाव थियो होइन, अनि अर्जुनको सख्य भाव थियो, गोपीहरूको यशोदा माताको वात्सल्य भाव थियो, राधाको मधुर भाव थियो। सबै कुनै न कुनै भाव, त्यो पनि एउटा भन्दा अर्को गहिरो, डेप्थ गहिरो, शान्तभन्दा दास्य गहिरो इमोसन, स्ट्रङ इमोसन, शान्तभन्दा स्ट्रङ इमोसन दास्य भयो, दास्यभन्दा स्ट्रङ इमोसन सख्य भयो, सख्यभन्दा स्ट्रङ इमोसन वात्सल्य भयो, त्योभन्दा पनि अझै स्ट्रङ्गेस्ट इमोसनमा त त्यो भनेको मधुर भावको इमोसन भयो। अब त्यसलाई भगवानमा लगाउनु पर्यो, त्यो हो कुरा। पार्थिव, यो भाव त पार्थिव अब केही सूक्ष्म तथा शुद्ध स्वरूप है यो शान्त, दास्य, सख्य इत्यादि जुन पाँचवटा भाव छ त्यो पार्थिव भाव हो। पार्थिव भनेको पृथ्वीमा हामीले यो संसारमा जुन देखिन्छ त्यही, तर त्यसैको सूक्ष्म र शुद्ध भाव भगवानमा लगाउने हो। अब यो भावमा एउटा कुरा हुँदैन कि संसारमा हुने भावमा, संसारमा जुन भावहरू हामीले यो लगाइन्छ नि त्यसमा धेरैजसो फिजिकल एट्याचमेन्टको भाव पनि हुन्छ, कति भावहरूमा सेक्स को भाव पनि हुन्छ। तर सूक्ष्म र शुद्ध भावमा चाहिँ ठाकुरले बारम्बार भन्नुहुन्छ नि त, मेरो शुद्ध भाव हो भन्नुहुन्छ नि, शुद्ध भाव मातृभाव हो भन्नु, मातृभावमा त सेक्स भन्ने हुँदैन। अब यो एकदमै भनेको जुन हानिकारक हो, जुन काम भाव, त्यो काम भावबाट यो भावहरूलाई अवलम्बन गरेर काम भावबाट मुक्त हुनलाई त्यो एउटा उपाय पनि हो कि त्यो हो। यसमा फिजिकल एट्याचमेन्ट भन्ने हुँदैन। त्यो मान्छेको पार्थिव भावमा फिजिकल एट्याचमेन्ट हुन्छ भने यो दिव्य भावमा, सूक्ष्म र यसको शुद्ध दिव्य भावमा चाहिँ त्यो फिजिकल एट्याचमेन्ट भन्ने कुरा हुँदैन, एक्सक्लुसिभ पोजेसन भन्ने कुरा हुँदैन। यसमा एउटै ईश्वरको सबैले होइन, कृष्ण भगवानलाई सबै गोपीहरूले प्रेम गर्थे र कसैको पनि कसैप्रति जेलसको भाव थिएन। र साधारण मान्छेको प्रेममा हामीले जेलसीको भाव देख्छौँ होइन। त्यही भएर यो शुद्ध भाव हो। त्यो शुद्ध भावलाई अवलम्बन नगरिकन त भगवानमा एप्लाई गर्दाखेरि त्यही पार्थिव भाव त एप्लाई गर्न भएन नि त भगवानलाई त होइन। भावको त भाव नै हो के सबभन्दा ठुलो कुरा। ठाकुरले भन्नुहुन्छ गस्पेलमा पनि, एकातिर श्रीमती छ, एकातिर छोरी छ, दुइटैलाई प्रेम गर्छ त्यो मान्छेले, तर श्रीमतीलाई एक प्रकारले प्रेम गर्छ, छोरीलाई अर्को प्रकारले प्रेम गर्छ। भावको त भिन्नता हो, प्रेम त दुइटैलाई गर्छ नि त। अब यो शुद्ध भावमा त्यही फिजिकल कुराहरू चाहिँ हुँदैन, त्यो त्यति हो, त्यसरी बुझ्नु पर्यो। अनि पत्नी सखा, यह देखने में आता है कि हम लोग पिता, माता, पत्नी, पति, पत्नी, सखा, सखी, प्रभु, भृत्य, पुत्र, कन्या, राजा, प्रजा, गुरु, शिष्य आदि के साथ पृथक पृथक प्रकार के विशेष संबंध की उपलब्धि करते रहते हैं तथा किसी प्रकार की शत्रुता न रहने पर साधारण लोगों के साथ श्रद्धापूर्ण शांत व्यवहार करना हम अपना कर्तव्य समझते हैं। जससँग विशेष रूपमा एट्याचमेन्ट छैन तर भावमा सम्पर्क छ, त्यो शान्त भाव भनेको इमोसनली एट्याच नभएको समझते हैं, व्यवहार करना अपना कर्तव्य समझते हैं। अब यसैलाई क्लासिफिकेसन गरेर पाँचवटा भावमा रिड्युस, हाम्रो अनन्त भावभित्र यसलाई एकदम क्लासिफाई, हाम्रो ऋषिमुनिहरू चाहिँ स्वामीजीले भन्नुहुन्छ they were the best classifier, जहाँ पनि क्लासिफिकेसन गरेर त्यसलाई चाहिँ अध्ययन गर्ने के। साइन्स भनेको त्यही त हो नि। साइन्समा के गर्छौँ, पहिला क्लासिफाई गरिन्छ। बोटनीमा के गरिन्छ, पहिला क्लासिफाई गरिन्छ, त्यसपछि यो क्याटेगोरीमा पर्छ, यसलाई यसरी होइन अब भनिन्छ बर्ड्स भनेको एउटा क्याटेगोरीको भयो, स्तनधारी पशु भनेको अर्को क्याटेगोरीको भयो, यो भनेको अर्को क्याटेगोरीको भयो भनेर त्यसरी विभिन्न प्रकारले अध्ययन गर्नको लागि हामी त विज्ञानले पनि क्लासिफाई गर्छ नि त। त्यसपछि त्यसको क्लासिफाई गरेपछि यसलाई यो ग्रुपमा राख, त्यसलाई त्यो ग्रुपमा राख, त्यसलाई त्यो ग्रुपमा राख, अनि यस्तो किसिमले त्यो क्लासिफाई गर्ने कि यतिवटा ग्रुप बनाउने, मिनिमम ग्रुपमा सबै समाहित हुन सकोस्। अब यो पञ्चभावभित्र सबै समाहित हुन सक्छ। त्यो ऋषिमुनिहरूको यो क्लासिफिकेसन, अद्भुत क्लासिफिकेसनको त्यो जुन क्षमता थियो नि हाम्रो प्राचीन ऋषिमुनिहरूले कुनै कुरामा पनि जान छ भने पहिला क्लासिफाई गरिदिने। क्लासिफिकेसन, चतुर्वर्णम, त्यो पनि क्लासिफिकेसन हो। मान्छेको सबै गुणहरूको चार किसिमको क्लासिफिकेसन गरे, होइन? क्लासिफिकेसन हो त्यो। समाज व्यवस्था कसरी चल्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ क्लासिफिकेसन हो, होइन? क्लासिफिकेसन गरेर अनि त्यसलाई एप्लिकेसन गर्ने, कसरी एप्लाई गर्ने, त्यो ऋषिमुनिहरूको अद्भुत क्षमता थियो र त्यो वैज्ञानिक सोच हो क्लासिफिकेसन भनेको। अब मान्छेको डिजायर हुन्छ, कति किसिमका डिजायर हुन्छ। ऋषिमुनि हजारौँ किसिमको हाम्रो वासना हुन्छ नि, डिजायर। ऋषिमुनिहरू यस्तो बेस्ट क्लासिफायर थिए, उनीहरूले सबै डिजायरलाई तिनवटा डिजायरमा रिड्युस गरे, क्लासिफाई, त्यसभित्र सबै पर्छ। पुत्र एसना, वित्त एसना, लोक एसना, यो तिनवटा ऋषिमुनिहरूले। हेर, हजारौँ किसिमको वासना छ, तर हामीले आधुनिक युगमा त्यसलाई कहिले क्लासिफाई गरेर, अच्छा वासनालाई यदि हामीले क्लासिफाई गरेर मिनिमम उसमा ल्याइदिउँ भने सबैलाई फेरि त्यसमा सबै अटाउनु पर्यो, त्यो तिनवटा भित्र। गर्छौँ? गर्दैनौँ। हाम्रो मनको भावहरू सबै कुरालाई, हाम्रो वासनालाई सम्म उनीहरूले क्लासिफाई गर्यो। वित्त, पुत्र एसना, डिजायर फर प्रोजिनी, वित्त एसना, डिजायर फर वेल्थ, लोक एसना, desire for name, fame, going to heaven, all this लोक एसना। यो तिनवटा डिजायरभित्र सबै डिजायर पर्छ। Such a wonderful classifier. यो सबै इमोसनलाई पाँचवटा इमोसनमा रिड्युस गर्यो हाम्रो ऋषिमुनिहरूले। हाम्रो वर्णमाला पनि हेर, क्लासिफिकेसन त हो। संसारमा पाइने सबै जति पनि छ आवाज, मान्छेको कण्ठले जति किसिमको शब्द आवाज प्रड्युस गर्न सक्छ, त्यो सबै आवाजलाई उनीहरूले क्लासिफाई गरेर कण्ठ, तालु, होइन, दन्त, मूर्धा, ओष्ठ, यो चार पाँचवटा वर्गमा ल्याए, अन्तस्थ, यो सबै गरेर त्यस्तो किसिमले वर्णमाला बनाए। वर्णमाला भनेको के हो? उच्चारण विद्या हो। मान्छेले निकाल्न सक्ने, मान्छेले मात्रै होइन, मेनली मान्छेले भनौँ न, निकाल्ने त मान्छेले नै हो, अरूले त धेरै निकाल्न सक्दैन। मान्छेले निकाल्न सक्ने जति शब्दहरू छन्, साउन्डहरू छन्, त्यो सबैलाई एउटा उसभित्र यस्तो तरिकाले क्लासिफाई गरे कि घाँटीबाट निस्किने जति, फेरि घाँटीबाट पनि एक तरिकाले निस्किन्न, पाँच अलग अलग किसिमले निस्किन्छ। सबैलाई क ख ग घ म बनाइदिए, एउटा क्याटेगोरीमा हालिदिए, त्यसमा पनि फेरि पाँचवटा, होइन? त्यसपछि यो के भन्छ, तालुबाट निस्किने च छ ज झ य, होइन, बनाइदिए सबै त्यो। ट ठ ड मूर्धाबाट ट ठ ड ढ ण, फेरि नासिका वर्ण सबै एउटा एन्डमा गएर मिलाइदिए, होइन? ङ, होइन, ङ ण य, पहिला पहिला हामीले क च ट त फ भनेर मुखस्थ, ख छ ट त फ, होइन, ख छ ट त भ, ख छ ठ थ, त्यस्तै गरेर हामीले फ, होइन, ज ड द ढ भ, ग ढ ध ज के भनेर त्यसरी मुखस्थ पनि गरिन्थ्यो कि। अनि ङ ण ण त्यसरी भनेर चाहिँ पाँचवटा सबै, अनि यसरी, अनि अन्तस्थ, त्यो सबै मिलाएर हेर त कति राम्रोसित। अनि स्वर वर्ण, व्यञ्जन वर्ण दुई पेजमा सिद्धियो, होइन? संसारभरिको हजारौँ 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 जति शब्द जति मान्छेले निकाल्छ, कसरी त्यो चाहिँ निकाले। वर्णमाला कस्तो वैज्ञानिक छ, कस्तो वैज्ञानिक छ। क्लासिफिकेसन मास्टर ऋषिमुनिहरू यहाँ पनि त्यही गरेको छन्। जति किसिमको भाव छ त्यो सबै भावलाई पाँचवटा भावमा रिड्युस गरिदिए। शान्त भाव, दास्य भाव, होइन, सख्य भाव, वात्सल्य भाव, मधुर भाव, यसभित्र सबै पर्ने भयो। अब यो पाँचवटा भावलाई अवलम्बन गरेर त्यो भावद्वारा भगवानसित सम्बन्ध कायम गर्नु, अनि त्यो चाहिँ हाम्रो साधना होइन। अब यो तथा किसी प्रकार की शत्रुता नरहने पर साधारण लोगों के यो छ नि त, पुत्र, कन्या, राजा, प्रजा, गुरु, शिष्य आदि के साथ पृथक पृथक प्रकार के विशेष संबंध की उपलब्ध करते रहते हैं तथा किसी प्रकार की शत्रुता न रहने पर साधारण लोगों के साथ श्रद्धापूर्ण शांत व्यवहार करना हम अपना कर्तव्य समझते हैं। भक्ति मार्ग के आचार्यों ने उन्हीं संबंधों को शांत आदि पंच श्रेणियों में विभक्त किया है, क्लासिफाई गरेको छन्, तथा अधिकारी भेद से उनमें से किसी एक को मुख्यतया अवलंबन कर ईश्वर के प्रति आरोप करने का उपदेश प्रदान किया है। क्योंकि शांत आदि पंचभावों के साथ जीव नित्य परिचित रहने के कारण उनके सहारे ईश्वर के साक्षात्कार के निमित्त अग्रसर होना उसके लिए सुगम हो जाता है। इतना ही नहीं, इस प्रकार के प्रवृत्ति मूलक संबंधों पर आश्रित भावों की प्रेरणा से उसके चित्त में जिन राग द्वेषादि वृत्तियों ने उदित होकर इससे पूर्व संस्कार में उसको नाना प्रकार के कुकर्मों के अनुष्ठान में नियुक्त कर रखा था, ईश्वरार्पित संबंध के आश्रय से उसके चित्त में उन वृत्तियों का उदय होने पर भी उनका प्रबल वेग ईश्वर साक्षात्कार रूप लक्ष्य की ओर ही उसे अग्रसर कराता रहेगा। अब यो इमोसनले त अर्कै किसिमको डाइरेक्सनमा जान सक्थ्यो त्यो होइन, तर त्यसलाई चाहिँ भगवान प्राप्तिको मार्गमा लगाइदियो भने अब कसमा जस्तो नारी महिलाहरू छन् भने वात्सल्य भावद्वारा धेरै इजी हुने भयो होइन। त्यस्तै प्रकारले अब तिमीले आरती को लागि गर्छ, त्यस्तै प्रकारले अब कसलाई कुन भावले होइन, सबै मान्छेको आफआफ्नो योग्यता अनुसार त्यही त्यही भावको अवलम्बन गरेर अनि ईश्वरलाई त्यस्तै प्रकारले चाहिँ ईश्वरमा त्यो मनलाई त्यो इमोसनलाई लगाउने र त्यसलाई साधनामा परिणत गर्ने, अलरेडी भएको कुरालाई, अलरेडी भएको इमोसनलाई कसरी च्यानलाइज गर्ने अनि साधनामा परिणत गर्ने, यो हाम्रो भक्ति मार्गको होइन पञ्चभावको। अच्छा, आश्रय से उसके चित्त के वृत्तियों को उदय, अच्छा यो भयो रहेगा। जैसे समस्त दुखों का कारण स्वरूप हृदय रोग काम भाव से ईश्वर दर्शन की कामना में नियुक्त रखेगा। अब काम भाव त छ, तर त्यो कामना के को लागि गर्ने भन्दा ईश्वर प्राप्तिको कामना गर्ने होइन। रिस छ भने त्यो राग होइन, भगवानको दर्शन भएन भनेर त्यसरी त्यसलाई चाहिँ एक्सप्रेस गर्ने। नियुक्त रखेगा। उस दर्शन के प्रतिकूल वस्तु तथा व्यक्तियों पर उसका क्रोध प्रतियुक्त होगा। साध्य वस्तु ईश्वर के अपूर्व प्रेम सौंदर्य के संभोग के लोभ में वह उन्मत्त तथा मुग्ध हो जाएगा एवं ईश्वर के पुण्य दर्शन प्राप्त कर कृतकृत्य होने वाले व्यक्तियों की अपूर्व धर्मश्री को देखकर उसे प्राप्त करने के लिए वह व्याकुल हो उठेगा। त्यही इमोसनलाई ईश्वरतिर मोड मोड फेरि दाउ भन्नुभएको छ नि उसमा ठाकुरले, त्यही कुरा चाहिँ यहाँ आउँछ कि त्यो यो हाम्रो मनमा भएको अलरेडी जुन इमोसन्सहरू छ, त्यसलाई कसरी ईश्वरसँग, ईश्वरप्रति च्यानलाइज गर्ने र कसरी ईश्वरसित हामीले चाहिँ सम्बन्ध कायम गर्ने, त्यो चाहिँ शान्त, दास्य, सख्य अनि वात्सल्य, मधुर, यो प्रमुख भाव। ल, ॐ शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्रीरामकृष्णार्पणमस्तु।